दर्शकवृन्द नमस्कार। नेपाली टेलिभिजनको रियाक्सन विथ चिरन शर्माको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले बेलायत स्थित एक मर्गेज एडभाइजर ऋषि खनाललाई कार्यक्रममा निम्ताएका छौँ। आजको कार्यक्रममा हामीले बेलायतमा हाउसिङ मार्केटको अवस्था, मर्गेज कसरी लिन सकिन्छ, यसका समस्याहरू के छन्, यही विषयमा छलफल गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रममा स्वागत गरौँ ऋषि खनालज्यूलाई। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
केसमा व्यस्त हुनुहुन्छ आजकल?
अब यही त हो नि, मेरो काम नै यही मोर्गेज इन्सुरेन्समा छ। अब यहीमै बिजी छु भन्नु पऱ्यो। कलहरू आइरहेको हुन्छन्, इन्फर्मेसनहरू दिइरहेको हुन्छ। यो चाहिँ फेरि यसको अफ सिजन सिजन भन्ने हुँदैन, त्यो म चाहिँ यसमै बिजी छु, आफ्नै काममै बिजी छु भन्नु पऱ्यो।
कस्तो खालको इन्क्वायरीहरू आउँछ यो मर्गेज, यो हाउसिङको विषयमा? मान्छेहरू केमा बढी इन्ट्रेस्ट राख्छन्?
अब यो एउटा प्रतिष्ठाको विषय पनि भएको भएर र एउटा चाहिँ आवश्यकता पनि भएको भएर धेरै इन्क्वायरीहरू त पर्चेजको लागि नै आउँछन्। सबैजना किन्न नै खोज्नुहुन्छ। त्योभन्दा बाहिर गएर दोस्रो घर तेस्रो घर किन्ने, बाई टु लेटको लागि किन्ने, कमर्सियल प्रोपर्टीहरू किन्ने, अनि प्रोटेक्सनको कुराहरू भयो, मोर्गेज प्रोटेक्सन इन्सुरेन्स, लाइफ इन्सुरेन्सहरू पनि मेरो एरिया भएर यसमा पनि इन्क्वायरीहरू आइरहेको हुन्छ। धेरै चाहिँ पर्चेजकै लागि, किन्नकै लागि चाहिँ इन्क्वायरी आइरहेको हुन्छ। मैले कति मोर्गेज पाउँछु होला, म चाहिँ कुन ठाउँमा लिन सक्छु होला, कति मोर्गेज पाउँछु होला, यस्तै यस्तै कुराहरू। अब घरहरू पनि कस्तो कस्तो लिने होला, के होला भनेर घरको बारेमा पनि सोधिरहनु भएको हुन्छ। हामी त्यति धेरै घरको एक्सपर्ट नभएको भए पनि यही फिल्डमा काम गरिरहेको भएर अलिकति नलेज हुने भएको भएर घर पनि कस्तो लिने होला, कुन एरियामा लिने होला, यही कुराहरू हुन्छन्।
जस्तो कि अब आफ्नो घर छैन, अब म घर लिन्छु भन्ने कसैले एउटा मानसिकता बनायो भने उसले कहाँबाट सुरु गर्नुपर्ने हुन्छ?
यसमा प्लानिङ अभियसली यो चाहिँ जिन्दगीभरिको एउटा ठुलो सपना जस्तो हो। यसलाई चाहिँ प्लानिङ गरेर मैले चाहिँ आज खल्तीबाट पैसा निकालेर ल आज भोलि म घर किन्छु भन्ने त्यस्तो सिचुएसन होइन।
कोहीसँग क्यास पैसा छ भन्यो भने त किन्न सक्छ होला।
क्यास पैसा अब छ भने त मोर्गेजको कुरै आएन। क्यास पैसा भयो भने त अभियसली त्यो किन्न सकिहाल्यो, जतिखेर पनि किन्न सकियो। त्यही पनि लिगल रिक्वायरमेन्टहरू हुन्छन्, टाइम त लागि नै हाल्छ। तर अब होइन, म तपाईँहरूलाई मोर्गेजमा किन्नु छ भन्यो भने चाहिँ तपाईँले पहिला अब आफ्नो कामको सिचुएसन के छ, कुन एरियामा काम गर्नुभएको छ, कहाँ किन्नुहुन्छ, पहिला तपाईँले प्लान गर्नुपर्ने हुन्छ। तपाईँको इन्कमबाट यो युकेको चाहिँ यो बेलायतमा चाहिँ के हुन्छ भने मोर्गेज कति पाइन्छ भने चाहिँ तपाईँहरूको घरायसी इन्कम कति छ र खर्च कति छ, बजेटिङ गर्दाखेरि चाहिँ तपाईँले कति एफोर्ड गर्न सक्नुहुन्छ, त्यसको आधारमा ब्याङ्कहरूले मोर्गेज दिने भए भएर तपाईँहरूले पहिला चाहिँ आफ्नो इन्कम कति छ, इन्कमले कति मोर्गेज पाइन्छ ब्याङ्कबाट, आफूसँग डिपोजिटको लागि आफूसँग पैसा कति छ, त्यसको आधारमा कतिसम्मको घर किन्न सक्नुहुन्छ र त्यो घरहरू कुन एरियामा पाइन्छ, तपाईँलाई त्यो एरिया सुइटेबल छ कि छैन, त्यो कुराको लागि प्लानिङ गर्नुपर्ने हुन्छ। भनेपछि पहिला तपाईँको इन्कम हेर्नु पऱ्यो, डिपोजिटको कुराहरू गर्नु पऱ्यो, अनि तपाईँ चाहिँ त्यो आफूले किन्न खोजेको घर चाहिँ तपाईँलाई सुइटेबल छ कि छैन, तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ सक्नुहुन्न, एउटा ब्याङ्कले तपाईँलाई मोर्गेज दिन्छ कि दिँदैन त, त्यो हेरेर त्यो अनुसार प्लान गर्नुपर्ने
यस्तो मर्गेज दिने ब्याङ्कहरू, ब्याङ्क बाहेक थुप्रै ल्यान्डरहरू छ, उनीहरूले कुन मापदण्डका आधारमा चाहिँ मर्गेज दिने गर्छन्?
हो। यहाँ चाहिँ मोर्गेज अब धेरै थरीका मोर्गेजहरू हुन्छन्। तपाईँले कस्तो के मोर्गेज लिन लाग्नुभएको हो? पहिला एउटा त रेसिडेन्सियल मोर्गेज लिन लाग्नु भएको छ, आफू बस्नलाई घर किन्न लाग्नु भएको छ भने मापदण्ड भनेको नै अफोर्डेबिलिटी भन्छ।
एउटा रेसिडेन्टको लागि
तपाईँले चाहिँ त्यो अफोर्ड गर्न, मोर्गेज अफोर्ड गर्न सक्ने सामर्थ्य छ कि छैन, तपाईँहरूको इन्कम र तपाईँहरूको भइरहेको रेगुलर खर्चहरू घटाएर बाँकी भएको पैसाले इजिली मोर्गेज चाहिँ पे गर्नलाई चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यही नै बेस हो। बेसिकली चाहिँ त्यही हो, अफोर्डेबिलिटीको आधारमा इन्कम र एक्सपेन्डिचरको आधारमा नै मोर्गेज दिने हो।
भनेपछि कसैले नयाँ घर किन्दैछ भनेदेखि उसले मिनिमम चाहिँ आफ्नो इन्कम, एउटा फाइनेन्सियल प्लान प्लस उसको यो धेरै चर्चामा आउने गरेको एउटा क्रेडिट पनि, उसको चाहिँ फाइनेन्सियल हिस्ट्री कस्तो छ त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण राख्छ होइन?
हजुर, क्रेडिट हिस्ट्री चाहिँ अब यो एक दुई दिनमा बनिहाल्ने भन्ने कुरो भएन। तपाईँहरूको चाहिँ पास्टका दिनहरूमा चाहिँ तपाईँले आफ्नो चाहिँ रिलेसनसिप ब्याङ्कसँग कसरी गर्नुभएको छ, टाइममा लिएको लोन, क्रेडिट कार्डहरू, पर्सनल ब्याङ्कहरूको युजेजहरू चाहिँ टाइममा उहाँहरूलाई तिर्नुभएको छ कि छैन, त्यो हिसाब हेरेर त्यो चाहिँ रेकर्ड हेरेर क्रेडिट रेटिङ एजेन्सीहरू हुन्छन्, तिनीहरूले चाहिँ एउटा मापदण्ड बनाइदिएको हुन्छ। त्यो अनुसार तपाईँले घर मोर्गेज लिन खोज्दै हुनुहुन्छ भने चाहिँ क्रेडिट स्कोर पनि एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो, त्यसलाई चाहिँ तपाईँले मेन्टेन गरेर चाहिँ राख्नुपर्छ।
जस्तो आउने दिनमा फाइनेन्सियल्ली मान्छे स्ट्रङ छ, उसको एउटा प्लानिङ गरेको छ नयाँ घर किन्नलाई, तर पास्टमा चाहिँ अलिकति फाइनेन्सियल स्थिति अलिकति ब्ल्याक लिस्टेड जस्तो क्रेडिट बिग्रेको छ भने त्यस्तो मान्छेहरूले पनि मर्गेज पाउने सम्भावना रहन्छ?
अब कस्तो नेचरको, किन ब्ल्याक लिस्टेड भएको हो, अहिले सेटल भयो कि भएन त्यो इस्यु, सेटल भएको भयो भने नि कहिले भएको हो, त्यो हेरेर एउटा नेचर हेरेर के कुरामा चाहिँ उसलाई ब्ल्याक लिस्टेड गरेको हो त त्यो हेरेर सर्टेन पिरियड कटेको छ भने तपाईँको चाहिँ रेकर्डबाट हटिसक्यो भने नर्मली 6 वर्षको टाइममा चाहिँ तपाईँको रेकर्डबाट जाने भएर 6 वर्षपछि त केही प्रब्लम भएन। यहाँ कुनै त्यस्तै लेन्डरहरू छन्, एक दुईवटा लेन्डरहरू एक्जिस्टिङ क्रेडिट हिस्ट्रीमा कुनै थोरै बहुत इस्युहरू भएको छ भने पनि उनीहरूले चाहिँ सबै थोक हेरेर पनि मोर्गेज दिनलाई दिन्छन्। तर अब त्यो कस्तो नेचरको हो, के के हो त त्यो सबै थोक हेरेर।
जस्तो हामीले कहिले कहिले यो टेलिभिजनमा पनि, यो पत्र पत्रिकाहरूमा पनि त्यहाँ विज्ञापनहरूमा लेखिरहेको हुन्छ, क्रेडिट हिस्ट्री राम्रो नभए पनि हामी मर्गेज दिन्छौँ अथवा जसरी पनि एनी how हामी ल्यान्डर खोज्छौँ भनेर त्यो विज्ञापनहरू आएको हुन्छ। त्यसमा कति सत्यता हुन्छ? त्यो खालि विज्ञापनलाई विज्ञापन हो अथवा तपाईँहरू जसको क्रेडिट हिस्ट्री अब बिग्रेको छ उनीहरूलाई सहयोग गर्न सक्ने कुनै कानुनी अथवा कुनै आधारहरू छन् त्यहाँ?
होइन, सबै लेन्डरहरूको आफ्नो क्राइटेरिया हुन्छ। यहाँ एक दुईवटा लेन्डरहरू छन् जसले चाहिँ एडभर्स क्रेडिट हिस्ट्रीमा हामीले लेन्ड गर्न ह्याप्पी छौँ भनेर भनेको हुन्छ, तर त्यसमा पनि क्राइटेरिया छ एडभर्स भनेर अब कतिसम्मको एडभर्सलाई दिने हो, कहिलेको एडभर्स भनेको कहिले लास्ट 12 मन्थको एडभर्स हो कि 24 मन्थदेखि 48 मन्थको बिचको हो कि, त्यहाँ उनीहरूको पनि क्राइटेरियाहरू छ, त्यसमा फिट हुनु पर्यो। अब भर्खरै तपाईँ एकदमै ठुलो चाहिँ लोनहरू लिनुभएको छ, तिर्नु भएको छैन भन्यो भने त गाह्रै भइहाल्छ। अब थोरै लेन्डरहरू छन् जसले चाहिँ एडभर्स क्रेडिट हिस्ट्रीलाई पनि सहयोग गर्न सक्छन्, तर त्यो चाहिँ नेचर अफ एडभर्स भनेको चाहिँ त्यसको के हो त, प्रब्लम के हो त, त्यो अनुसार हुन्छ। तर हामी त्यो बाटोमा नजाँदैमा राम्रो हुन्छ। एडभर्स हिस्ट्रीले पनि मोर्गेज पाउँछ भनेर नजाँदैमा चाहिँ राम्रो हुन्छ। त्यो इजी चाहिँ छैन, धेरै नै गाह्रो छ एडभर्स हिस्ट्री उनीहरूलाई मोर्गेज पाउनुको लागि चाहिँ।
सबै कुराहरू रेडी भयो होला, सपोज एउटा फाइनेन्सियली पनि हिस्ट्री पनि अब जुन क्रेडिट स्किल हिस्ट्री त्यो पनि राम्रो भयो भनेदेखि यो महिनामा अथवा यो सिजनमा घर किन्छु भन्ने त्यस्तो कुनै एउटा पार्टिकुलर मन्थ अथवा सिजन तपाईँले चाहिँ यसमा किन्दाखेरि राम्रो हुन्छ भनेर कुनै एडभाइस गर्नुहुन्छ?
छैन, त्यस्तो त छैन। तपाईँहरू कहिले रेडी हुनुभयो, तपाईँको डिपोजिट कहिले रेडी भयो, त्यसपछि तपाईँले एनी टाइम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो सिजनमा राम्रो, यो सिजनमा नराम्रो भन्ने केही छैन। तपाईँले पाउने मोर्गेज उस्तै हो, इन्कमको बेसमा हुने हो भनेपछि त्यसमा अरू केही कुर्नुपर्ने त्यस्तो केही छैन।
अब घर किन्न रेडी भइसकेपछि घर हेर्न भनेर गइसकेपछि मेनली घरमा हेर्नुपर्ने जान्नुपर्ने जुन न्यू बायरहरू छ उनीहरूले चाहिँ के कुराहरूमा बढी ध्यान दिँदा राम्रो हुन्छ?
अब हामी एक्सपर्ट त भएन हाउसको होइन। अब ब्याङ्कहरूले पनि आफ्नो चाहिँ लोन दिँदाखेरि उनीहरूको आफ्नै सर्वेयर पठाएर घर चेक गरेको हुन्छ। मेजोरिटी केसहरूमा चाहिँ ब्याङ्क नै ब्याङ्क ह्याप्पी, किनभने ब्याङ्कले नै धेरै पैसा दिने हो, डिपोजिट हामीले थोरै राख्ने हो, धेरै लोन त ब्याङ्कले दिने हो त्यो घर किन्नको लागि। मेन त ब्याङ्क नै ह्याप्पी हुनु पऱ्यो, त्यो घर चाहिँ सुइटेबल छ कि छैन, बस्नको लागि सुइटेबल छ कि छैन, छैन भने कति खर्च लाग्छ, खर्च लगाउन सक्ने सामर्थ्य छ कि छैन किन्ने मान्छेको, त्यो ब्याङ्कले नै हेर्छ। एक हिसाबले ब्याङ्क ह्याप्पी भयो भने, उनीहरूको भ्यालुएसनमा ओके भयो भने करिब करिब त्यो चाहिँ एउटा सुइटेबलै भयो भन्ने भयो। होइन, तपाईँलाई डाउट छ घरमा कतै ड्याम्पहरू देख्नुभयो, कतै तपाईँहरूलाई अरू केही ठुलो रुखहरू छ छेउछाउमा होइन, त्यस्तो केही छ भने तपाईँले स्ट्रक्चरल सर्वे, यहाँ दुई तिन थरी सर्वेहरू हुन्छन्, पैसा तिरेर तपाईँले अलिकति बढी पैसा तिरेर राम्रो हिसाबको सबै फुल बिल्डिङ सर्वे पनि गर्न सक्नुहुन्छ।
प्राइभेटले आफूले पनि गर्न सक्यो, ब्याङ्कले बाहेक।
हजुर, आफूले पनि गर्न सक्नुहुन्छ।
जस्तो कि तपाईँहरू जस्तो मर्गेज एडभाइजरहरू थुप्रै हुनुहुन्छ अनि ब्याङ्क आफैले पनि लोनहरू दिइराखेको हुन्छ, सबै क्राइटेरिया पुग्यो भनेदेखि सिधै ब्याङ्कमा नगएर तपाईँहरूको किन आउनु पर्यो?
अब दुई तिनवटा कारणहरू छन्। अब एउटा मेन त तपाईँ जुन ब्याङ्कमा जानुहुन्छ त्यही ब्याङ्कको मात्रै मोर्गेज पाउने हुनुभयो, तपाईँले कम्पेयर गर्न सक्नु भएन। तपाईँलाई अलिकति धेरै मोर्गेज चाहिएको छ भने त्यही ब्याङ्कले चाहिँ तपाईँलाई म्याक्सिमम् लोन दिने भन्ने ग्यारेन्टी पनि भएन। इन्ट्रेस्ट रेटमा पनि तपाईँ सेक्योर हुनु भएन, त्योभन्दा कम अर्को ब्याङ्कमा पाउँथ्यो कि भन्ने पनि भयो। अर्को कुरो ब्याङ्कमा अलिकति टाइम पनि लाग्छ। म पहिला ब्याङ्कमै थिएँ, ब्याङ्कमा अपोइन्टमेन्ट पाउनै 2-3 हप्ता लाग्छ हेर्नुहोस्। त्यसपछि अपोइन्टमेन्ट पायो, फर्स्ट अपोइन्टमेन्ट भन्यो, दुईजनै काम गर्नुहुन्छ, बिजी हुनुहुन्छ, दुईजना छुट्टी लिनु पऱ्यो फेरि, किनभने ब्याङ्क त फेरि 9 to 5 खुल्छ, तपाईँ पनि 9 to 5 काम गर्नुहुन्छ, हस्बेन्ड वाइफ दुईजनै जानु पऱ्यो, एकचोटि गएर हुँदैन, धेरैचोटि जानुपर्ने हुन्छ एउटा। ल त्यो सबै पनि मिलाउनु होला। त्योभन्दा पनि तपाईँले चाहिँ राइट प्रोडक्ट पाउनुभयो कि भएन एउटा कुरो, तपाईँहरूलाई टोटल एडभाइस भयो कि भएन भन्ने भयो एउटा, तपाईँले कम्पिटेटिभ प्रोडक्ट पाउनुभयो कि भएन, तपाईँलाई इनफ टाइम दिएको थिएन भन्ने भयो, तपाईँको आफ्नो सुइटेबल टाइममा चाहिँ तपाईँले चाहिँ कुरा गर्न पाउनुभयो कि भएन, त्यो एउटा कुरो भयो। अर्को कुरो अब अनसोसियल आवर हुन्छ, तपाईँले हामीलाई कहिले इभिनिङमा फोन गरिरहनु भएको छ, कहिले विकेन्डमा आइरहनु भएको हुनुहुन्छ होइन, त्यसको पनि बेनिफिट लिनुपर्ने हुन्छ। अहिले स्टेट एजेन्टहरूले धेरै जसो के गर्छ भने मोर्गेज त कुरै छोडौँ, तपाईँको घर चाहिँ एक्सेप्ट गर्नको लागि यो घर चाहिँ ल तपाईँले अफर गर्नुभयो यति पैसामा चाहिँ म दिन्छु ल भनेर अफर गर्नुभयो भने त्यो अफर एक्सेप्ट गर्न पनि मोर्गेज एडभाइजरसँग कुरा नगरिकन चाहिँ उनीहरूले त्यो अफर एक्सेप्ट चाहिँ गरिहाल्दैन।
दिँदैन।
ब्याङ्कमा चाहिँ के सिस्टम छ भने स्टेट एजेन्टले फोन गर्दा त्यो ब्याङ्कको मोर्गेज एडभाइजरले फोन उठाएर ओके उसको यति मोर्गेज भइहाल्छ, don't worry हामी एरेन्ज गरिदिन्छौँ भन्ने सिचुएसन पनि देखाएको छैन मैले, बुझ्नु भएन। हामीलाई फोन गऱ्यो भने, इमेल गऱ्यो भने हामीले यस्तो यस्तो सिचुएसन छ, यस्तो यस्तो छ, यतिसम्म।
तपाईँहरू चाहिँ पर्सनल्ली व्यक्ति टु व्यक्ति अब वान टु वान तपाईँहरूले डिल गरिदिनु भयो, ब्याङ्कले गर्दाखेरि एउटा संस्थागत रूपमा अफिस मात्रै गर्ने भयो, त्यो भएर चाहिँ तपाईँहरू चाहिँ कोमा आउँदा चाहिँ अलि राम्रो भन्न खोज्नुभयो।
हजुर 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 हो।
त्यो
त्यो संस्थागत र हामी पर्सनल भन्ने कुरा भन्दाखेरि पनि तपाईँलाई के चाहिँ सुइटेबल भयो त? तपाईँले चाहिँ मेन त तपाईँको टार्गेट चाहिँ जहाँबाट मोर्गेज गर्ने जो
जस्तो एउटा कुरा ल्यान्डरहरू जो जति छ नि यहाँ त थुप्रै ल्यान्डरहरू छ, त्यसको चोइस त एउटा ब्याङ्कमा गयो भने उसले आफ्नो मात्रै प्रोडक्ट सेल गर्ने भयो।
अभियसली हजुर।
यदि तपाईँहरूको जस्तोमा आयो भनेदेखि ल्यान्डरहरू चाहिँ अलि धेरैको चोइस।
हामी चाहिँ होल अफ मार्केट भन्छौँ। हामीले चाहिँ सबै ब्याङ्कहरूमा के भइरहेछ कम्पेयर गर्न सकिने भयो। हामीले चाहिँ यो ब्याङ्कमा यो रेट दिइरहेछ, तपाईँले यो ब्याङ्कलाई यतिसम्म म्याक्सिमम दिने भयो, यो ब्याङ्कले अलिकति कम दिने भयो, इन्ट्रेस्ट रेट थोरै फरक पऱ्यो भने नि हामीलाई धेरै मोर्गेज चाहिएको छ भने हामी यो ब्याङ्कमा जाने हो कि भनेर एउटा चाहिँ हामीले के भन्छौँ त्यसलाई चाहिँ कन्सल्टेसन गर्न सकिने भयो। सबै कुरो हेरेर ओके भनेपछि ल यसमा जाउँ त भनेर गर्न सकिने भयो।
अनि तपाईँले थुप्रै चार्जेस पनि त लिनुहुन्छ नि होइन, अब त्यसको सर्भिस दिए बापत
नोमिनल चार्जेस हुन्छ। नोमिनल भन्दा पनि कसैले धेरै चार्जेसहरू लिन्छन्, तर हाम्रो चार्जेसहरू चाहिँ के छ भने एकदम क्लियर हुन्छ क्या। यति फी लिने अनि यति ब्याङ्कबाट आउँछ कमिसन भनेर डिक्लेयरै हुन्छ। त्यति धेरै अब म आफूले त्यति धेरै नलिने भए भएर मलाई त्यति धेरै थाहा भएन, एकदमै धेरै त्यो अफोर्डै गर्न नसक्ने चार्जेस चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
मिनिमम चार्जको त सबैमा हुने नि भयो। त्यो बाहेक पनि अब यो पे स्लिप मिलाइदिन्छु, इन्कमहरू मिलाइदिन्छु, यता म सबै डकुमेन्ट मिलाइदिन्छु भनेर थुप्रै चार्ज लिने मर्गेज एडभाइजरहरू पनि छन् नि।
होइन, त्यहाँ फ्रीमा म त्यो कुरामा चाहिँ एग्रिड छैन। मोर्गेज एडभाइजरले म पे स्लिप बनाइदिन्छु, तँलाई त्यो पाउने भन्दा बढी मोर्गेज मिलाइदिन्छु, मलाई धेरै पैसा ले भन्ने चाहिँ मोर्गेज एडभाइजर हो जस्तो लाग्दैन मलाई। मोर्गेज एडभाइजरले किनभने त्यो उनीहरूको एरिया पनि भएन, एउटा पे स्लिप बनाएर हुने भन्ने कुरो पनि भएन। अहिले तपाईँले कम्प्युटरबाट पे स्लिप प्रिन्ट गर्ने त्यो त्यति सजिलो पनि छैन पे स्लिप बनाउने भन्ने कुरो। अर्को कुरो जो चाहिँ रेगुलेटेड एडभाइजर छ उनीहरूले यो रुटबाट जा भनेर भन्छ जस्तो चाहिँ लाग्दैन मलाई। हामी कहाँ आइपुग्नुभन्दा पहिल्यै कोही मान्छेहरूले चाहिँ पैसा यतिले हामी गरिदिन्छु, तँलाई यो डकुमेन्ट नभए नि हुन्छ त्यस्तो भन्ने भए छुट्टै कुरो। मलाई हिजो बिहान मात्रै पनि एउटा कल आएको थियो, पे स्लिप नभए पनि मोर्गेज हुन्छ अरे नि त, तपाईँले गरिदिनु सक्नुहुन्छ भनेर फोन आएको थियो मलाई। यस्तो इन्क्वायरीहरू त आइरहेको हुन्छन्, हल्लाहरू पनि छ, तर अहिले काम हुँदैन त्यसरी।
त्यो चाहिँ जति बाहिर प्रचारहरू गरिएछ त्यो अनुसार डकुमेन्टहरू बनाएर मर्गेज निकाल्ने सम्भावना अब छैन।
छैन छैन छैन।
अब यो पछिल्लो बेलायतको हाउसिङ मार्केट जुन छ, यसको बिजनेस, यसको अब फ्युचर कस्तो देख्नु भएको छ, कसरी गइरहेको छ अहिलेको ट्रेन्ड?
मान्छेहरू घरमा त बस्नु नै छ, बस्नु नै छ। फेरि युकेमा जो मान्छेहरू आइसकेका छन्, बिजनेस गरिसकेका छन्, जब गरिसकेका छन्, तिनीहरू एक्कासी अब यो छोडेर जाने भने पनि त्यस्तै हो। भनेपछि मेजर सिटीहरूमा रेन्टल डिमान्ड छँदैछ, मान्छेहरू बस्नै पर्छ, रेन्ट एकदम महँगो छ। भनेपछि अब डिमान्ड हाई नै छ अहिले पनि। वर्षको कति 2-3 लाख घरको सर्टेज छ एभ्री इयर भनेर गभर्मेन्टले तथ्याङ्कहरू पनि दिइरहेछ। भनेपछि हाउसिङ मार्केटको त अब सर्टेन लेभलभन्दा बढी एक्सपेन्सिभ घरहरूको चाहिँ छुट्टै कुरो होला, त्यो चाहिँ विदेशीहरूले इन्भेस्ट गर्ने होला, यहाँ पनि धनी मान्छेहरूले सर्टेन पर्सेन्टेजले मात्रै इन्भेस्ट गर्ने भएर तिनीहरूको उतार चढाव हुने छुट्टै कुरो। तर जो जनरल पब्लिकहरूले, जनरल मान्छेहरूले चाहिँ आफू बस्नलाई किन्ने घरहरू छ नि, त्यो घरहरूको त डिमान्ड पनि त्यति कम भएको जस्तो लाग्दैन मलाई। तिनीहरूको अब त्यो सान्दर्भिकता अहिले पनि उस्तै नै छ।
लगानीको हिसाबले बेलायतको अब यो हाउसिङमा लगानी गर्न कति सुरक्षित छ?
त्यही म अहिले भनिहालेँ मैले, अब एउटा त आफू बस्नलाई तपाईँले चर्को रेन्ट तिरिरहनु भएको छ भने
त्यो चाहिँ रेसिडेन्ट भयो। अब कसैले कमर्सियल प्रोपर्टीमा इन्भेस्ट गर्न खोज्यो भने
कमर्सियल बाई टु लेटको कुरा गर्दाखेरि पनि रेन्टल मार्केट निकै राम्रो छ यहाँ, कमर्सियलको रेन्टहरू पनि राम्रो छ। सक्नुहुन्छ भने असुरक्षित चाहिँ छैन जस्तो लाग्छ मलाई, असुरक्षित छैन जस्तो लाग्छ। अहिले त इन्ट्रेस्ट रेट फेरि अहिले हिस्ट्रीमै लो भएको बेला छ, व्यापारीहरूले फाइदा लिने बेला नै हो। कम इन्ट्रेस्ट भएको बेलामा रेन्ट पनि राम्रो भएको बेलामा भनेपछि त अहिले फेरि अलिकति ब्रेक्सिटको कारणले गर्दा सर्टेन प्रोपर्टी यो वेस्ट लन्डन एरियामा जहाँ मैले धेरै काम गर्छु त्यहाँ चाहिँ 4 लाखभन्दा तलको प्रोपर्टी हाई डिमान्डको प्रोपर्टी पर्छ, धेरै मान्छेले अफोर्ड गर्न सक्ने भएर त्यो प्रोपर्टी छोडेर 4भन्दा माथिका प्रोपर्टीहरू, कमर्सियल प्रोपर्टीहरू अलिकति डाउन भएको पनि सिचुएसन छ। भनेपछि अहिले चाहिँ राइट टाइम छ इन्भेस्ट गर्नलाई।
ए तपाईँ यो भन्दै हुनुहुन्छ कि जुन हाई प्राइसमा जति हाउसहरू छन् त्यसको प्राइस डाउन भएको अवस्था छ, जुन चाहिँ अलिक कम प्राइसको चाहिँ उनीहरूको चाहिँ हाई डिमान्ड।
तिनीहरूको डिमान्ड चाहिँ त्यही लेभलमा हाई डिमान्ड नै छ, सर्टेज नै छ मार्केटमा। त्यो भनेपछि स्टेट एजेन्टहरूले बेच्नेहरूले पनि त्यो प्राइसको घरहरू घटाउनु पर्ने त्यस्तो भएको छैन क्या।
जस्तो तपाईँ थुप्रै नेपाली कम्युनिटीको पनि काम गर्नुहुन्छ मर्गेजको, अब तपाईँले भूतपूर्व गोर्खाहरूको ठुलो सङ्ख्या छ बेलायतमा, उहाँहरूको पनि गर्नुहुन्छ होला। नेपालदेखि नेपालको भए जतिको सबै सम्पत्ति बेचेर बेलायतमा ल्याएर घर किन्नु त्यसको कुनै वर्थफुल छ त्यो?
अब यसमा दुईवटा कुरो छ। एउटा तपाईँ अब नेपाल फर्किनुहुन्छ कि फर्किनुहुन्न एउटा बुझ्नु भएन। नेपालमा तपाईँले आफू बसिरहेको घर बेचेर यहाँ ल्याउनु भएको छ भने नेपाल कुनै बेलामा फर्किने विचार छ कि छैन? होइन, अब म यहीँ बस्छु, मेरो बच्चाहरू यतै बस्ने भए नेपाल भनेको अब गइन्छ कि गइँदैन, गइन्छ भनेको कहिले कहिले होलिडेको लागि 1-2 महिना गइन्छ भने छुट्टै कुरो भयो। त्यो छ भने यहाँ तपाईँ त फ्रीमा त बस्नु भएन। 1700-1800 कि जब फ्यामिली हुन्छ 1700-1800 रुपियाँ रेन्ट तिरेर बस्नुहुन्छ भने त अभियसली तपाईँले आफूसँग भएको प्रोपर्टी किन युटिलाइज नगर्ने त, होइन र? बाँच्दैमा त हो चाहिने, आखिरी यहाँ दुःख गर्ने, यहाँ बस्ने, अर्काको घरमा कहिले यता सर्ने कहिले उता सर्ने भन्दा।
जस्तो यहाँ जसको घर छैन, जसको लो इन्कम छ, त्यसलाई त सोसियल बेनिफिटहरू पनि छ नि। अब घर किन्नुभन्दा त अलि आनन्दको रिल्याक्स टाइपको जिन्दगी त बरु त्यतातिर हुन्छ होला नि।
सोसियल बेनिफिटमा मसँग अहिले नै मैले फिगर त लिएर आएको छैन, बुझ्नु भएन। तपाईँले कति पाइन्छ हप्तामा, कति पाइन्छ तपाईँ बिरामी हुनुभयो भने, अनि तपाईँले चाहिँ काम गर्नु भएन, जब सिकरमा जानुहुन्छ भने कति पाइन्छ भन्ने एकदमै मिनिमम छ।
तपाईँको औषधि उपचार फ्री छ, एजुकेसन चाहिँ फ्री छ, अब त्यही माथि जब सिकरहरू छ होइन, त्यसले गर्दाखेरि सर्भाइभ हुन
होइन, एकदमै गाह्रो छ। बेनिफिटले चाहिँ यहाँ युकेमा चाहिँ अहिले लाइफ एकदमै कष्टकर छ। बेनिफिटमा चाहिँ हुँदैन, कसैको पनि हुँदैन। अहिले मैले देखाएको छु बेनिफिटमा बस्ने मान्छेहरूले थोरै मान्छेहरूले 200-400 बेनिफिटको लोभमा चाहिँ घरमा इन्भेस्ट गर्न सक्ने मान्छेहरूले नि इन्भेस्ट नगरेर बेसकने धेरै नै पछिताएको मैले इक्जाम्पलहरू देखेको छु। त्यही भएर बेनिफिट भनेको यहाँ केही भएन, उपाय लागेन भने मान्छेहरूलाई चाहिँ सरकारले ल ठिकै छ के भन्छ, अब त्यो मिनिमम त्यो मात्रै हो।
त्यो त अब घर किन्नेहरूलाई पनि त उत्तिकै गाह्रो छ नि त। अब मर्गेजको प्रेसर हरेक महिना, काम एक दिन ढिलो छुट्दा पनि टेन्सन होइन।
त्यो त लाइफै हो, काम नि गर्नै परिहाल्यो, बुझ्नु भएन।
अब मान्छेको आधी जिन्दगी त अब यो मर्गेजकै टेन्सनमा जान्छ भन्छ
आधी होइन 70 वर्षसम्म दिन्छ अहिले त। अब यो ब्याङ्क युकेले पेन्सन एज पनि बढाएर 68 वर्ष बनाउँदैछ भनेपछि करिब करिब हामी 70 वर्षसम्म चाहिँ काम गर्न रेडी भयो हुन्छ युकेमा मोर्गेज लिने भनेपछि 70 वर्षसम्म काम गर्नुपर्छ हेर्नुहोस् तपाईँले।
त्यति बेलासम्म। जस्तो पहिला घर किनिसकेकाहरू जति छन्, अब यो सेकेन्ड हाउस किन्नेहरू अहिले थुप्रै मान्छेहरू चाहिँ लन्डन छोडेर बाहिरतिर जानेहरूको पनि देखिएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब आफ्नो पाइ कता पर्छ, आफूलाई चाहिँ सजिलो कता हुन्छ, साथीभाइ कताहरू छन्, त्यो फ्याक्टरहरू हुन्छ, धेरै फ्याक्टरहरू हुन्छ क्या। तपाईँ कहाँ बस्ने, कसरी बस्ने, धेरै फ्याक्टरहरू हुन्छ त्यो डिसाइड गर्न। कोही मान्छेहरू चाहिँ मेरो मिल्ने साथीले त्यहाँ किने म पनि त्यहाँ जान्छु भनेर जाने।
थुप्रै नेपालीहरू त लन्डनबाट विस्थापित हुँदैछन् नि होइन?
लन्डनमा अभियसली प्रोपर्टी प्राइस महँगो छ। हाम्रो जो इन्कम लेभल छ नि, एभरेज कमाउने मान्छेहरूको चाहिँ इन्कमले लन्डनमा तपाईँले 1 लाख नै डिपोजिट हाल्नुभयो भने पनि अहिले घर किन्न सक्ने सिचुएसन चाहिँ छैन। त्यही भएर धेरै नेपालीहरू अहिले चाहिँ लन्डनबाट अलिकति ट्राभल गर्न मिल्ने अथवा चाहिँ अलिकति धेरै कम्युनिटीहरू भएको ठाउँ, स्विन्डन भयो, पिटरबरो भयो, वोल्भरह्याम्पटन भयो, हाम्रो चाहिँ मेरिस्टोन भयो, जिलिङहाम, त्यो एरियाहरूमा गइरहेको पाइरहेको छु मैले धेरै चाहिँ, धेरै मान्छेहरूले। मेन त इन्कम नै हो त्यो। लन्डनमा किन्नलाई चाहिँ अलिकति गाह्रो भएर नपुगेर जाने।
भनेपछि लन्डनमा अब हाई इन्कम हुनेहरू मात्रै बस्न सक्ने भए।
अहिलेको सिचुएसनमा त्यस्तै देखियो। हाई इन्कम भन्दाखेरि पनि कि तपाईँसँग धेरै नै डिपोजिट हुनु पऱ्यो, होइन भने हाई इन्कम हुनु पऱ्यो। अब लन्डनमा अहिले चाहिँ अलिकति महँगो नै छ प्रोपर्टी, अलिकति महँगो नै भएको मैले पाइरहेको छु। नेपालीको एभरेज नेपालीको इन्कमले चाहिँ लन्डनमा किन्नलाई अलिकति डिफिकल्ट चाहिँ पक्कै भएको हो।
जस्तो यो नयाँ किन्नेहरूले चाहिँ यो डिपोजिट जुन छ त्यो रकम चाहिँ कहिले कहिले एकैचोटि ब्याङ्कमा हालेको, ब्याङ्कले एकाउन्टहरू सस्पेन्ड गरिदिएको, अनि त्यो डिपोजिट नै जेन्युन नदेखेका थुप्रै केसहरू पनि सुन्न पाइन्छ। यसको खास समस्या के हो यसमा डिपोजिट देखाउनमा?
अब यहाँको फाइनेन्सियल कन्ट्रोल अथोरिटी चाहिँ अलिकति एउटा चाहिँ वर्ल्डकै टफेस्ट कम्प्लायन्स बडी हो होइन। उनीहरूले चाहिँ के भन्छ भने आएको पैसा जेन्युन हिसाबले चाहिँ आएको हो कि होइन, प्रोपर्टीमा कतै टेरोरिजम फाइनेन्सको लागि हेल्प गरिरहेको छैन कि छ कि छैन भनेर उनीहरूलाई कन्सर्न हो एउटा होइन। हाम्रो नेपाल चाहिँ हामीसँग जो कस्टमरहरू हुन्छ धेरै जसो चाहिँ लिङ्क नेपालमा भए भएर कतिको नेपाली पासपोर्ट, कतिको चाहिँ डिपोजिट चाहिँ नेपालमा भएको भएर नेपाल स्टिल फाइनेन्सियल मार्केटमा ब्ल्याक लिस्टेड छ होइन। अनि नेपालबाट bank to bank wire transfer पनि हुँदैन युकेमा, त्यही भएर पैसा ल्याउनलाई समस्या हो। अनि त्यो पैसाको चाहिँ सोर्स खुलाउनलाई चाहिँ एउटा प्रब्लम हो एउटा नेपालीमा। अर्को चाहिँ ल सबै सोर्स छ, उहाँ प्रोपर्टी बेचेको, आफ्नै प्रोपर्टी बेचेको, जसरी लिएर आएँ लिएर आएँ भन्ने भयो भने पनि यहाँ एकाउन्टमा हाल्दाखेरि चाहिँ त्यो देखाउन मिल्ने गरी हुनु पऱ्यो कि। अब यहाँ नेपालीहरूको के भन्छ त्यो पैसा जम्मा गरेर ढुकुटी ढुकुटी एकदम धेरै चलाएको छ। ढुकुटी खासै त्यो लिगल वे होइन पैसा जम्मा गर्नलाई एउटा, किनभने इन्स्टलमेन्ट त तिर्नै पर्छ, तपाईँको मोर्गेज पनि ड्यु हुने भयो अर्को महिना, ढुकुटी पनि तिर्नै छ भन्नु भएन, तपाईँको सर्टेन बजेट हुन्छ। अब
थुप्रै पपुलर छैन त्यो कुटी, सबै यहाँ नेपालीहरू पैसा जम्मा गर्ने, घरहरू किन्ने, अब एउटा
ढुकुटी पपुलर छ, त्यो पनि एउटा प्रब्लम छ। अर्को चाहिँ जोबाट पैसा जसरी हाल्दै पनि हुन्छ, साथीभाइबाट हाल्दै भइहाल्छ नि भन्ने एउटा कन्सेप्ट छ। डिपोजिट भनेको चाहिँ यो युके गभर्मेन्टले क्लियर गाइडलाइन्स दिएको छ क्या, डिपोजिट कसले दिन्छ त भनेर बुझ्नु भएन। डिपोजिट उनीहरूले चाहिँ इमिडिएट फ्यामिली भन्छ। इमिडिएट फ्यामिली भनेको grand parents, parents, brother, sister, त्यसमा स्टेप ब्रदर स्टेप सिस्टर पनि आउँछ, यहाँ धेरै चल्ती हुने भएर इमिडिएट फ्यामिली। आखिर डिपोजिट दिने पनि तिनीहरूले नै हो। तपाईँलाई साथीले घर किन्नलाई पैसा दिन्छ र? दिँदैन नि। उनीहरू नेपालीहरूले 40,000 पैसा साथीको एकाउन्टबाट ट्रान्सफर गर्छन्, साथीले गिफ्ट दिएको भनेर लेटर लिएर आइदिनुहुन्छ क्या। साथीले 40,000 गिफ्ट दिन्छ घर किन्नलाई, भन्नुहोस् त। अलिकति यो मिलाउनु पर्ने हुन्छ क्या।
धनी साथी धनी साथीहरू त दिन पनि सक्छ नि होइन।
त्यही भएर मैले चाहिँ पैसा चाहिँ नेपालबाट ल्याउनुहुन्छ भने ल्याउनुहोस्, तर मिलाएर ल्याउनुपर्छ। के सल्लाह गर्नु पऱ्यो भने गर्नुहोस्, कसरी ल्याउने, कसरी च्यानल मिलाउने बरु सल्लाह गर्नुहोस्। मसँग पनि कुरा गर्नु सक्नुहुन्छ, म जस्तै थुप्रै हुनुहुन्छ अहिले त मोर्गेज एडभाइजरहरू, उहाँहरूसँग सल्लाह गरेर के हुन्छ सुइटेबल डकुमेन्टहरू बनाएर गर्नुहोस्। डिपोजिट चाहिँ इस्यु नै छ अहिले नेपालीको पैसाको लागि चाहिँ।
अघि तपाईँले अलिकति ब्रेक्जिटको प्रसङ्ग पनि लिएर आउनुभएको थियो। अब यहाँ थुप्रै चाहिँ को भनाइ के छ भनेदेखि यो ब्रेक्जिट पछि चाहिँ बेलायतको हाउसिङ मार्केट एकदम सुस्त हुन्छ, हाउसिङ प्राइसहरू घट्छ भन्ने खालको एउटा रुमर्सहरू छ। कस्तो सम्भावना देख्नु भएको छ?
मलाई आउने कलहरूमा पनि अहिले धेरै यो क्वेसन हुन्छ, के हो अलिकति वेट गरौँ कि 4-5 महिना घरको प्राइस घट्ला त के गरौँ म ल भन्नुहोस् त भन्नुहुन्छ। अब पोहोरैदेखि लास्ट इयरदेखि ब्रेक्जिटको हल्ला भएदेखि त्यही क्वेसन आउँथ्यो। खासै अब मैले भनिहालेँ, जुन जुन प्रोपर्टी हामीले किन्ने हो, हाम्रो चाहिँ नेपालीहरू कम्युनिटीको हाम्रो मान्छेहरूले किन्ने घरहरूको डिमान्ड अहिले पनि हाई नै छ त्यो लेभलको घरहरू भनेपछि त्यति घटेको मैले पाएको छैन। अब ब्रेक्सिट पछि नि मान्छेहरू सबै सुटकेस सुटकेस बोकेर झापक गइहाल्छन् जस्तो त मलाई लाग्दैन। त्यो लेभलको घरहरूमा त्यति घट्छ जस्तो लाग्दैन मलाई। तपाईँ रेसिडेन्सियल घर किन्दै हुनुहुन्छ भने ब्रेक्सिट भए पनि जे भए पनि तपाईँले चाहिँ जति सक्नुहुन्छ चाँडै किन्दाखेरि नै फाइदा छ, किनभने रेन्ट त तपाईँले तिरी नै रहनु भएको छ, इन्ट्रेस्ट रेट लो छ, त्यति धेरै तपाईँले किन्ने घरको प्राइस पनि त्यति धेरै घट्छ जस्तो पनि छैन, किनभने हाई डिमान्ड छँदैछ त्यो लेभलको प्रोपर्टीहरूमा। भनेपछि ब्रेक्सिटले त्यति धेरै फरक पार्छ जस्तो लाग्दैन मलाई।
अरू प्रपर्टीहरू अरू इन्भेस्टमेन्टभन्दा जस्तो यो हाउसिङको इन्भेस्टमेन्टमा पछिल्लो 2008सम्म एउटा पिक पोइन्टमा आयो, त्यसपछि प्राइस एकदम ड्रप भयो अनि फेरि पिकअप भएर आयो, यस्तो खालको रेसियो चाहिँ देखिन्छ। अब इन फ्युचरमा पनि त्यो खालको कुनै सम्भावना कुनै न कुनै हिसाबले
यो प्रोपर्टी मार्केटको साइकल चाहिँ एभरेजमा 10 इयर्समा चाहिँ एकचोटि अलिकति डुम भएको, अलिकति कम भएको भन्ने चाहिँ रहेछ युकेमा पहिल्यै पहिलादेखि नै, बुझ्नु होइन। हाईमा जाने, एकदम पिकमा पुग्ने अनि सेलाउने, तर घट्ने भनेर त्यस्तो किनेको भन्दा कममा त कसैले पनि बेच्दैन। आखिरी घट्ने होइन कि स्टेडी बसिराख्ने 2-3 वर्ष चाहिँ, बुझ्नु भएन। स्टेडी 2-3 वर्षमा स्टेडी बस्ने, एकदम बढिरहेको थियो यो 16सम्म झ्याप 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 बढिरहेको, अब तपाईँले 17मा बढेन भने पनि मान्छेहरूलाई घटे जस्तो लाग्ने भयो नि, बुझ्नु भएन?
त्यो चाहिँ हरेक 10 वर्षमा
ओहो, सट्टै घटे जस्तो लाग्ने भयो, किनभने मान्छेको एक्सपेक्टेसन त 4-50को घर त 17मा त 5 हुन्छ भन्ने थियो, त्यो भएन भने पनि घट्या जस्तो त भयो नि। त्यो हो, घट्ने नै त होइन, तर स्टिडी चाहिँ हो, स्टिडी चाहिँ हो। अबको 2 वर्ष यो ब्रेक्सिटको हल्लाहरूले गर्दाखेरि मार्केट स्टिडी हुन्छ कि भन्ने आश त हामीले पनि गरिरहेको हो।
जस्तो मर्गेजको जुन इन्ट्रेस्ट रेट छ नि, यो त अब एकदम बेलायतको इतिहासमै सबैभन्दा कम, एकदमै कम छ र यो हरेक महिना जस्तो यिनीहरूले चेन्ज गर्दै जान्छ।
नै कम छ, एकदमै कम छ, नोमिनल छ। हजुर,
अब यस्तो कुनै एउटा पोइन्टमा गएर यसले पिक गर्ने अथवा बढ्ने सम्भावना तत्काललाई केही देखाउँछ?
त्यो त हामीले पनि भन्न त केही भन्न त सकिँदैन होइन, किनभने अहिलेसम्म घटिरहेकै स्थिति छ। मैले अस्ति लास्ट विकमा एप्लिकेसन गर्दा 1.14%मा म चाहिँ रेसिडेन्सियल मोर्गेजको एप्लिकेसन गरेँ भने त्यो त म 1.14 भनेको मैले त फ्री नै भन्छु क्या, त्यो त नथिङ होइन।
1 पोइन्ट।
1% पहिला अब कम्पेयर टु 7-8% इन 2007-8मा त्यस्तो थियो भनेपछि एकदमै कम छ। अब तुरुन्तै अब इकोनोमीको कारणले, अरू यो ब्रेक्सिटहरूको कारणले, धेरै थरीको कारणले गर्दा तुरुन्तै बढिहाल्छ भन्ने पनि त्यस्तो त केही देखाएको छैन। रिमर्सहरू त भइहाल्छ, 17को इन्डमा बढाउँछ अरे भनेर 16को इन्डमा बढाउँछ अरे भन्थ्यो, त्यो बेलामा झन् घटायो। त्यो भएर केही भन्न सकिने चाहिँ हुँदैन। तर 1-2 वर्ष मेरो विचारमा इन्ट्रेस्ट रेट चाहिँ 2-4 अझ 2-3 वर्ष चाहिँ लो नै रहला।
तपाईँ चाहिँ यो मर्गेजको अतिरिक्त यो मर्गेज प्रोटेक्सन इन्सुरेन्स लगायत पनि काम गर्नुहुन्छ।
हजुर,
घर किनिसकेपछि इन्सुरेन्स गर्नै पर्ने कानुनी बाध्यताहरू के हुन्?
एउटा बिल्डिङ इन्सुरेन्सको कुराहरू यो चाहिँ कम्पलसरी जस्तो गरिदिएको छ भनेपछि बिल्डिङ इन्सुरेन्स धेरै ठुलो कुरो पनि होइन, 20-25 पाउन्ड एभरेज घरहरू हेरेर 25-30 पाउन्डको कुरो हो, बिल्डिङ कन्टेन्ट्सको कुराहरू हो, त्यो मान्छेहरूले गरिहाल्छन्। अर्को मेन हाम्रो कम्युनिटीमा चाहिँ यो इन्सुरेन्समा अलिकति इस्यु भएको चाहिँ मोर्गेज प्रोटेक्सन इन्सुरेन्स भनेको चाहिँ लाइफ इन्सुरेन्स भयो, क्रिटिकल इलनेस, अब इन्कम प्रोटेक्सन भयो, फ्यामिली इन्कम बेनिफिटहरू, धेरै थरी प्रोटेक्सनहरू छन्। हामी चाहिँ यसमा चाहिँ अलिकति के छौँ भने यो त किन चाहियो र भन्ने मानसिकतामा छौँ। हामी एउटा आइफोन किन्यौँ भने तुरुन्त गएर 15 पाउन्डको इन्सुरेन्स गर्नलाई हामीलाई कुनै हिचकट हुँदैन। तपाईँले 2000को कार किन्नुभयो भने तपाईँले 1250को इन्सुरेन्स गर्नुहुन्छ वर्षलाई, तर तपाईँले 2 लाखको मोर्गेज लिनुभएको छ, त्यो मोर्गेज प्रोटेक्सन भनेको तपाईँको बच्चाको, छोराको, छोरीको, तपाईँको श्रीमतीको, तपाईँको श्रीमानको प्रोटेक्सन हो। केही भइहाल्यो भने चाहिँ तपाईँको मोर्गेज तिर्दिने हो, अथवा तपाईँ बिरामीहरू पर्ने भयो भने त्यो मोर्गेज पेमेन्टहरूलाई चाहिँ कम्पेन्सेट गरिदिने एउटा इन्सुरेन्स हो। त्यसलाई चाहिँ हामीले कि त हामीले बुझाउनलाई अलिकति हामीलाई टाइम लागिरहेको छ कि हामीले बुझ्नु भएको छैन क्या नेपालीहरूले मोर्गेज प्रोटेक्सन चाहिँ लिनै पर्छ र कम्पलसरी हो र भनेर फोन गर्नुहुन्छ। कम्पलसरी त होइन, ब्याङ्कले कम्पलसरी पनि भनेको छैन, हामीले झुटो पनि बोल्नु भएन, कम्पलसरी पनि होइन। कम्पलसरी होइन भन्ने बित्तिकै फोन राख्नुहुन्छ, हराउनुहुन्छ, बुझ्नुभयो नि। तर मेरो चाहिँ अनुरोध हो, तपाईँले चाहिँ सानो एउटा फोनलाई त प्रोटेक्ट गर्नुहुन्छ जुन चाहिँ तपाईँले आफैले खल्तीबाट पैसा निकालेर पनि रिप्लेस गर्न सक्नुहुन्छ, हरायो भने, फुट्यो भने, घर जस्तो कुरो हो। त्यसलाई चाहिँ एडुकेट भनेको जति चाहिन्छ, एटलिस्ट जति चाहिन्छ त्यति, मिनिमम धेरै पनि पर्दैन, 40-50 पाउन्ड चाहिँ को चाहिँ खर्च गरेर प्रोटेक्सन चाहिँ राख्नुहोस्।
बेलायतमा थुप्रै नेपाली मर्गेज एडभाइजरहरू हुनुहुन्छ। सुरु सुरुमा एक दुईजना मात्रै भेटिनुहुन्थ्यो, अहिले सङ्ख्या एकदम बढ्दै गइरहेको छ।
हुन्छ,
त्यसले नेपाली कम्युनिटीलाई के फाइदा गर्छ?
अभियसली गर्छ। तपाईँलाई मैले लास्ट इयर एकचोटि कुरा गर्दाखेरि हामी कमै छौँ अहिले, हाम्रो कम्युनिटीमा बाहिरको मान्छेहरू आएर काम गरिरहेछन् भनेको पनि थिएँ। अहिले यो 1-1.5 वर्षमा अहिले धेरै नै अब साथीहरू आउनु भएको छ, खुसीको कुरो हो होइन।
तपाईँहरू छुट्टै एसोसिएसन खोल्ने बेला त भइसकेको छैन।
अहिलेसम्म त छैन, अब पेसागत हतहितको लागि केही छ भने खोल्दाखेरि फरक पर्दैन, तर त्यसलाई त्यही हो कि काममा कम्प्रोमाइज गर्नु भएन। राइट एडभाइस कस्टमरको राइट्स हो, त्यो चाहिँ पाउनु पर्यो। जो
थुप्रै नेपाली एडभाइजरहरू बढी चाहिँ नेपाली कम्युनिटीमै अल्झिरहेको जस्तो पनि देखिन्छ। तपाईँको आफ्नै कस्तो छ, कुन कुन कम्युनिटीमा कसरी काम लिनुभएको छ?
अब हामीले अब होइन, मेरो इस्टाब्लिस पहिलाको दिनहरूमा चाहिँ म त 2006देखि यो इन्डस्ट्रीमा चाहिँ हेर्नुहोस्, 2006देखि। अब पहिला सुरुका दिनहरूमा त इस्टाब्लिस गराउने त नेपाली कम्युनिटी नै हो, तर काम गर्दै गएपछि रिलेसनहरू बढ्दै जान्छन्, अब यताउता हुँदै जान्छ। त्यही भएर नेपाली कम्युनिटीलाई मात्रै गर्नुपर्छ भन्ने छैन, कम्युनिटीलाई फाइदा त भइहाल्छ, हामी सेम ल्याङ्ग्वेज बोल्छौँ, अनेस्ट छौँ होइन, हामीले चाहिँ जतिखेर पनि सर्भिसहरू उपलब्ध गराइरहेको छौँ, कम्युनिटीलाई फाइदा त भइरहेको छ, तर हामी त्यही कम्युनिटीमा मात्रै भनेर बाँडिएर बस्नुपर्ने सिचुएसन चाहिँ छैन। मेरो कस्टमरहरू चाहिँ अहिले अब करिब करिब 50-50 भइसकेको छ। हामी मेरो राम्रो श्रीलङ्कन कम्युनिटी बेस छ, म चाहिँ लोकल एरिया अब साउथ हल हेजमा भए भएर हाम्रो इन्डियन कम्युनिटीको मान्छेहरू पनि हुनुहुन्छ, अनि नेपाली त भइहाल्नु भयो, त्यही भएर मिक्स नै हुँदै गइरहेछ मेरो चाहिँ अहिले।
अर्को पक्ष नेपाली कम्युनिटीको सर्टेन मान्छेहरूले चाहिँ भोगेको चाहिँ यो सेटलमेन्टको इस्यु पनि हो। कोही स्टुडेन्टमा, कोही वर्क पर्मिटमा, कोहीको अब यहाँको आइएलआर त्यस्तो अवस्था छ। जो टेम्पोररी भिसामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ घर किन्नको लागि कुनै समस्या छ?
हजुर। अब पहिला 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 त अब स्टुडेन्टहरूले पनि किन्नुभयो होइन, पहिला पहिला प्रोभिजनल लाइसेन्सको भरमा पनि हुन्थ्यो, अहिले त्यो चाहिँ छैन अहिले। तर तपाईँ चाहिँ वर्क पर्मिटमा हुनुहुन्छ भने तपाईँको चाहिँ धेरै जसो लेन्डरहरूले चाहिँ 12 महिनाभन्दा बढीको भिसाहरू खोज्छन्।
अहिले स्टुडेन्ट किन्नु
कतिले चाहिँ अब सेटलमेन्ट छैन भने नगर्ने पनि छन्, तर तपाईँ वर्क पर्मिटमा हुनुहुन्छ 12 महिनाभन्दा कम भिसा छ भने पनि तपाईँको चाहिँ उनीहरूले सिनारीहरू हेर्छ क्या, एक्सटेन्सन हुने सिचुएसन के छ, कस्तो नेचरको जब हो, त्यो भएर वर्क पर्मिटमा हुने 12 महिनाभन्दा कम भिसा हुनेहरूलाई पनि गर्न चाहिँ सकिन्छ। त्यस्तो लेन्डरहरू छन्, लेन्डरहरू छ, गर्न सकिन्छ, गर्न सकिन्छ हजुर।
जसलाई काम गर्ने एलाउ छ उहाँहरूले चाहिँ उहाँको भिसा छ भनेदेखि त्यो चाहिँ डिफ्रेन्ट ल्यान्डरको छुट्टा छुट्टै हो।
तर स्टुडेन्टको हिसाबमा चाहिँ अहिले गाह्रो छ, स्टुडेन्टको हिसाबमा चाहिँ हुँदैन अहिले।
त्यो स्टुडेन्ट। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ। जो भर्खर नयाँ घर किन्न पाएँ भन्ने एउटा ड्रिम लिएर बसिराख्नु भएको छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब कोही कोहीले चाहिँ मैले किन्नै सक्दिनँ, मेरो इन्कम इनफै छैन भनेर बस्नु भएको भने लन्डनमै किन्नुपर्छ भन्ने छैन। तपाईँको जबले पर्मिट गर्छ भने त्यता युकेमा चाहिँ थुप्रै अरू ठाउँहरू छन् जो चाहिँ एकदमै बस्नको लागि पनि योग्य छ, नेपाली कम्युनिटी पनि छ, स्कुलहरू पनि छ, त्यसमा पनि त्यतातिर पनि सोच्न सकिन्छ होइन। त्यही भएर तपाईँले चाहिँ आफूलाई पाएक पर्ने मलाई पनि फोन गर्न सक्नुहुन्छ, अरू साथीहरू थुप्रै हुनुहुन्छ, अथवा आफ्नै ब्याङ्कमा पनि जान सक्नुहुन्छ, गएर बुझ्नुहोस् कति मोर्गेज पाउनुहुन्छ, कतिसम्मको किन्न सक्नुहुन्छ, अनि तपाईँको बजेटमा चाहिँ कुन एरियामा घर पाइँदो रहेछ हेर्नुहोस्। रेन्ट तिरेर बस्नुको साटो चाहिँ तपाईँको आफैले घर किनेर अफोर्ड गरेर बस्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ कामहरूको हिसाबले चाहिँ जान मिल्छ भने लन्डनमै बस्नुपर्छ भन्ने चाहिँ छैन।
हस् त, आजका मेरा अतिथि मर्गेज एडभाइजर ऋषि खनालसहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।